सबैलाई मेरो नमस्कार। म चाहिँ यहाँ अहिले बराह क्षेत्र नगरपालिकाको कार्यालय वडा नम्बर 11 को कार्यालयमा आइपुगेको छु। यो वडा कार्यालयको बिल्डिङ हजुरहरूलाई देखाएँ मैले, यो बिल्डिङ हो। अब म यहाँ मेरो नजिकमा महेन्द्र प्रसाद मेहता वडा सदस्यजी हुनुहुन्छ। उहाँसित म केही यहाँको बारेमा केही डिटेल लिन्छु, हजुरहरूलाई सेयर गर्दैछु। हजुरको शुभ नाम?
मेरो महेन्द्र प्रसाद मेहता, बराह क्षेत्र 11 यही छ।
घर त यहीँ हो नि?
यो बराह क्षेत्र 11 वार्ड सदस्य हुँ।
हजुर। अब यहाँबाट घुम्ने डुल्ने ठाउँ कहीँ छ?
छ, हाम्रो यो कोशी टप्पु छ, हात्ती वगेरा सबै छ।
हजुर हजुर
यहाँ जानको लागि सिटी पनि जान्छ, पैदल हिँड्न पनि अलि टाइम लाग्छ, तर 3-3.5 किलोमिटर जति हुन्छ।
हजुर। हिँड्न कति 3 किलोमिटर हुन्छ।
घुम्न ठिकै छ, तर गाडीको पनि सफर छ, मोटर सिटी पाइन्छ, मोटरसाइकल आफ्नो छ त ठिक छ।
हजुर, सिटी पाइन्छ। अब हामी त घुमन्ते मान्छे, मोटरसाइकल त ल्याएको छैन हजुर हामीहरूले होइन।
सिटी जान्छ, सिटी यहाँ भेट्छ।
सिटी जान्छ। कति पैसा लिन्छ सिटीले?
सिटी कति 30 रुपियाँ जति, 2.5 3।
एकतर्फी कि दुईतर्फी? एकतर्फी 300। ठिकै छ, राम्रो कुरो भयो, जानकारी दिनुभयो तपाईँले यहाँको बारेमा होइन। अब यस्ता जानकारीहरू चाहिँ तपाईँ हामीले विश्वभरि फैलाउने मेरो यो अभियान हो होइन। यस्ता भिडियोहरू बनाएर युट्युबमा अपलोड गर्ने काम मेरो हो, जानकारी दिने काम तपाईँहरूको हो। तपाईँहरू समक्ष मैले आएर जानकारी मागेको छु।
यता हाम्रो फेरि घुम्ने ठाउँ धुनीवन छ, रामधुनी छ,
राम्रो नि? कति छ त्यो चाहिँ?
त्यो लगभग 5 किलोमिटर जति हुन्छ। सिटीबाट 1 घन्टा लागिहाल्छ, 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ है। अरू
घुम्ने ठाउँ त्यो हो, चतरा हो।
चतरा
चतरा पनि बराह क्षेत्रको चतरा, त्यहाँ पनि घुम्ने छ, मन्दिर छ।
बाह्र चतरा चट्यो त्यहाँ चाहिँ त्यो यो चाहिँ चतरा त यहाँबाट 15-16 किलोमिटर पर्छ,
होइन 15, 16 लगभग पर्छ।
16 किलोमिटर पर्छ। किन तपाईँले रामधुनी भन्नुभयो 5 किलोमिटर, 5 किलोमिटर त्यहाँ हो भने त्यहाँबाट 11 किलोमिटर ठ्याक्कै पर्छ क्या।
16 किलोमिटर।
म रामधुनी चाहिँ म पुगेको छु क्या, त्यो भएर मैले 16 किलोमिटर ठ्याक्कै भन्ने क्या।
16 किलोमिटर, 16 किलोमिटर।
अब
त्यो पनि एउटा घुम्ने ठाउँ छ।
यस्तै हो हजुर,
कोशीमा हाम्रो यता घुम्ने ठाउँ अगर हात्तीको पनि सवारी भेट्छ, तर कोस्ट तिर्नु पर्यो उहाँको।
महँगो छ
घुम्न लागि अब कोशीमा हाम्रो जसरी गोहीहरू छ, जानवरमा जसरी अर्ना हो, हात्ती छ, त्यसो भए तपाईँको यो हरिण जुन भन्छ त्यो पनि कहीँ भेट्नुहुन्छ, घुम्न पनि भेट्छ हात्ती सवारीको।
भेटिन्छ, यस्तै छ है।
त्यस्तै छ।
तपाईँ 79 सालदेखिको अहिले यहाँ कार्यरत, एक पदावधि सकिन आँट्यो।
79को कार्यरत छु। यो सकिने आँट्यो 65।
कति वर्ष पुग्नुभयो हजुर अहिले? 65 वर्ष। ठिकै हो। ल हवस् त, तपाईँलाई मुरी मुरी धन्यवाद जानकारीको लागि।
ल त। धन्यवाद।
श्रोता तथा दर्शकवृन्दहरू, मैले हाम्रो महेन्द्र प्रसाद मेहता सरसित केही आफ्ना जानकारीहरू लिएर हजुरहरूलाई म प्रस्तुत गर्दैछु। अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त।
सबैलाई मेरो नमस्कार। म हजुरहरूलाई एउटा खुसीको खबर जानकारी गराउँदछु। म पुसको 3 गते बेलबारीबाट पोखराको लागि प्रस्थान गर्नेछु। 4 गते बेलुका म पोखरा पुग्नेछु। 5 गते म राइड गर्नेछु। पोखराको शनिबार परेको छ। आइतबार 6 गते पऱ्यो। आइतबार म त्यहीँबाट यता नफर्किकन, अब यता नफर्किने हिसाब किताबले त्यहीँबाट फेरि कञ्चनपुरको महेन्द्रनगर पुगेर त्यहाँबाट मेरो साइकल राइडिङ हुलाकी राजमार्ग, मेची महाकाली हुलाकी राजमार्गलाई पहिल्याउँदै पछ्याउँदै 3 चोटिसम्म म गर्ने योजनामा छु। हजुरहरूले मलाई साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। मैले अहिलेसम्म जति पनि गरेँ, जहाँ गएँ होइन, एउटा प्रश्न आउँछ क्या मलाई, तपाईँ यो 60 वर्षको उमेरमा पनि 16 वर्ष जोस देखाएर किन कुद्नुहुन्छ भनेर साथीभाइहरूले मलाई प्रश्न गर्नुहुन्छ। अस्ति पनि एकजना भाइले गर्नुभएको थियो, त्योभन्दा अगाडि बाणगङ्गा राइडमा पनि भएको थियो यो क्वेसन हैन। मैले के भनेदेखि मेरो आफ्नो स्ट्यामिनाले भ्याएसम्म, मेरो शक्तिले, मेरो आँटले भ्याएसम्म म निरन्तर रूपमा साइकल यात्रा गरिरहनेछु। यस क्रममा हजुरहरू जोडिरहनुहोला। हजुरहरूलाई मैले धेरै के भनौँ र, मैले धेरै भन्न उपयुक्त पनि देख्दिनँ। अस्ति नै एकजना भाइले तपाईँको यो स्वास्थ्यको राज के हो भनेर सोध्नुभएको थियो। मैले हेर भाइ, म अब पेट चिरेको मान्छे, त्यहाँ एउटा भिडियो छ हेर्नुहोला, 7 मिनट 46 सेकेन्डको एउटा भिडियो छ, अन्तर्वार्ता भिडियो। त्यो भिडियो हेर्दाखेरि अझ स्पष्ट हुन्छ मैले ढाँटेँ कि मैले साँच्चै भने भन्ने कुरो हैन। त्यो हुँदाखेरि हजुरहरूले मलाई जति सक्दो अब नैतिक रूपमा नैतिक पतन हुने काम चाहिँ म गरेर हिँड्दिनँ कहिले पनि, यो मेरो हजुरहरूलाई बाचा भयो। अनि त्यस पछाडि भनेको अब मलाई चाहिने यात्राका क्रममा अब बेलबारीबाट हिँडिसकेपछि 1 महिना लाग्न सक्छ, 1.5 महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ। त्यो बिचमा हजुरहरूले मलाई हेरेर, मेरा भिडियोहरूलाई हेरेर, पुरापुर हेरेर सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। म हजुरहरूलाई अहिले त म सक्दिनँ, भरे अथवा भोलिको अर्को नयाँ भिडियोमा मेरो क्युआर कोडसहितको मेरो जर्सी सार्वजनिकीकरण गर्नेछु। त्यति बेला हजुरहरूले मलाई पुरापुर हेरेर साथ सहयोग गर्नुहोला। क्युआर कोडमा आफूले सकेको रकम सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्दछु। मैले खानु पनि पर्यो, प्लस केही बचाएर ल्याउनु पनि पर्यो र कुनै ठाउँमा दान पनि गर्नु पर्यो। हजुरहरूले दिएको दान म अरूलाई नै दिन्छु, म राख्दिनँ क्या, मलाई त्यो पैसाले पुग्दैन। त्यो भएकाले गर्दाखेरि हजुरहरूले मलाई साथ सहयोग गर्नुहोला। हजुरहरूको दान म मार्फत अरूलाई दिन चाहन्छु। यो मैले हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूले मलाई सकेको सहयोग क्युआर मार्फत, ई सेवा मार्फत, जे मार्फत हुन्छ गर्नुहोला। पुण्यको काम गर्न कहिले पछि पर्नु हुँदैन। मैले यति दिनु उति दिनु भन्न उचित पनि छैन। तपाईँको इच्छाले जति सक्नुहुन्छ त्यति दान गर्दै जानुहोला। हवस् त।
Sadhu, sadhu.
Sadhu.
Yeah, Sadhu.
Short clip हाल्नु है।
Yeah, please show me the. Welcome to Nepal.
Welcome to Muktinath.
Welcome
Welcome to
Welcome to Muktina.
to Muktinath,
Muktinath.
Welcome to Pashupatinath.
Welcome to Pashupatinath.
welcome to Pashupatinath,
Welcome to Janakpur Dham.
welcome to Janakpur Dham.
Welcome to Janakpur Dham.
Thank you. We will like to welcome everyone to Nepal.
We would like to welcome everyone to Nepal.
Nepal, yes.
We would like to welcome everyone to India.
We like to India.
We welcome to everyone in India.
We will like to welcome everyone to Sri Lanka.
We want welcome to everyone in Sri Lanka.
We would like to welcome Sri Lanka.
Thank you very much. Lovely.
I say welcome to Lumbini or
Yes. Welcome all to Lumbini or welcome to Lumbini?
No, just welcome to.
Okay, welcome to Lumbini.
Welcome to Lumbini.
One, two, नबोल्नु हजुर पनि बोल्नुहुन्छ ल sir.
Sorry,
Numan, smile please.
No. Yeah.
you always do.
Okay, nice. Thank you so much.
Thank you.
रेस्टुरेन्टको टपमा, श्रीलङ्कन रेस्टुरेन्टको टपमा अहिले म आइपुगेको छु। यहाँ रुमहरू, साथीहरू रुमहरू चेक गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ आफ्नो तरिकाले भिडियो बनाउँदैछु। यहाँ यस्तो छ है, टप। यसरी ठाउँ ठाउँको परिचय लिनुपर्छ, दिनुपर्छ जानकारी। त्यो मान्यता मैले राख्नुपर्छ। मैले हजुरहरूलाई जुन प्रतिबद्धता व्यक्त गरेको छु, म जहाँ जान्छु त्यो ठाउँको बारेमा, त्यो होटल पनि हुनसक्छ, लज पनि हुनसक्छ, अथवा कुनै धार्मिक स्थान पनि हुनसक्छ। सबैको परिचय गराउँदै गराउँदै म मेची महाकाली 3 चोटि अब यो लगातार गर्दैछु। म चिसोको कारणले हिँड्न सकेको थिइनँ, बुढो मान्छे चिसोको कारणले म धेरै हिँड्न पनि सक्दिनँ। त्यो भएकाले गर्दाखेरि रेस्ट गर्दै गर्दै बिस्तारै बिस्तारै आफ्नो इभेन्टलाई कम्प्लिट गर्ने पक्षमा छु म। मैले हजुरहरूलाई यो जानकारी गराएँ। यसरी यहाँ म साथीहरू अगाडि हुनुहुन्छ। Anil bro, hello Anil bro. यो अप स्टेयर्सको श्रीलङ्कन साथीहरू, श्रीलङ्कन गेस्टहरू बस्ने ठाउँ यो मैले तपाईँहरूलाई देखाएँ। यो हेर्नुहोस्, ल हेर्नुहोस्, यो यसरी उहाँहरूको चाहिँ खाट खटिया उहीँदेखि नै स्ट्रक्चरै उहीँदेखि आएको हुन्छ। यो भिआइपी रुम हो, यो भिआइपी रुम रहेछ। यसमा भिआइपी रुममा सबै कुरो छ, खाने सुत्ने बस्ने त तल भइहाल्छ। ल ल अहिलेलाई मैले यति जानकारी गराएँ हजुरहरूलाई। अब म अगाडि लाग्दैछु, साथीहरू अगाडि हुनुहुन्छ। हाई अनले, सुबोध, हाई अलने,
Hi, Yaguni.
चलो मेरो साथी Subodh.
Hi.
Wait, he is a Sri Lankan star, actor, hero, hero र double hero, we are double hero.
Yes. Yes, yes. Yes, yes.
ल मेरो साथीलाई पनि देखाएँ, अर्को साथी पनि देखाउँछु म, एकछिन पर्खिनुहोस्, म बोलाउँदैछु उसलाई। यस्तो छ रेस्टुरेन्ट, श्रीलङ्कन रेस्टुरेन्टमा एक राउन्ड लगाइयो। अब तल झर्ने क्रम सुरु भयो मेरो। म साथीलाई बोलाउँदैछु एकछिन है, एकैछिन वेट गर्नु होला। ए नुन नुन नुन, यो मेरो अर्को साथी हो, यो श्रीलङ्कन, ऊ पनि दुईजना साइकलमा 64 दिनमा आज यहाँ आइपुगे। आउन त 15 दिन अगाडि नै आएको हो, तर उनीहरू अब भोलि रिटर्न हुँदैछ। इन्डिया सुनौली बोर्डरबाट नुन र सुबोध दुईजना जान्छ, म चाहिँ फर्किन्छु। अनि त्यस पछाडि आफ्नो यात्राक्रममा लाग्नेछु। यो श्रीलङ्कन गेस्ट रेस्टुरेन्टको किचन, रेस्टुरेन्ट किचन यो। यहाँ श्रीलङ्कन फुड देखाउँछु अब म तपाईँहरूलाई, हेर्नु होला। म भित्र किचनभित्र पस्न आँटेँ। श्रीलङ्कन फुड बनिँदैछ यहाँ।
बाहिर लगाएर खाना खानु हुन्छ कि त्यसरी नगर्नु न, यसरी। ठिक छ, ठिक छ।
यहाँ श्रीलङ्कन फुड बन्दैछ है, रोटी। नमस्ते,
हाम्रो साइकल यात्री लक्ष्मण साइक्लिस्ट
साइक्लिस्ट लक्ष्मण, म मेची महाकाली।
अनि एउटा फेरि श्रीलङ्कादेखि नेपाल आउने हाम्रो त्यहाँ साइक्लिस्ट।
नमस्ते।
म यहाँ लुम्बिनी, यहाँ लोकलै हो, म वर्ष बस्छु।
यो फुड देखाउन मिल्छ?
केही अप्ठ्यारो त छैन यहाँ? त्यस्तो केही भयो भने हामीलाई
यो
केही पनि घरै हो।
यसलाई अलिकति खोलिदिनु न थोरै। यहाँ तरकारी पाक्दैछ, श्रीलङ्कन स्टाइलमा तरकारी पाक्दैछ यो।
यहाँ चिकन होइन, यो आलु चिकन हो।
चिकन, आलु चिकन। हेलो सर, यो नदेखाउनु, चिकन नदेखाउनु।
ल ओके, म अहिलेलाई बिदा मागेँ। श्रीलङ्कन कफी खाइयो यहाँ आएर, श्रीलङ्कन होटलमा आएर श्रीलङ्कन कफी चाखिँदैछ अहिले। यो श्रीलङ्कन कफी।